ओके, सो अब चाहिँ हामी क्वेसन नम्बर 15 मा पुगिसक्यौँ है त। क्वेसन नम्बर 15 चाहिँ मैले बोर्डमा लेखिनँ, तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ क्वेसन, नत्र चाहिँ तपाई ओल्ड is gold refer गर्न सक्नुहुन्छ। यो चाहिँ 2079 मा एनइबीले इस्यु गरेको वाला चाहिँ क्वेसन सेट हो हैन। सो त्यसको क्वेसन नम्बर 15। ओके, सो क्वेसन नम्बर 15, अनि तपाई चाहिँ यसमा पनि हेर्न सक्नुहुन्छ, बोर्डमै पनि लेखेको छ हैन, अनएडजस्टेड जो यो ट्रायल ब्यालेन्स छ नि दिने पनि यही नै हो के। अनि एडिसनल इन्फर्मेसनमा चाहिँ एडजस्टमेन्ट भनेर दिन्छ, अनि तिनीहरूको भ्यालु चाहिँ हामी अहिले हेर्छौँ, नत्र क्वेसन यस्तै हो। अनि हामीले चाहिँ हेर्नुपर्ने पनि यहीलाई हो। र यसलाई चाहिँ अब के गर्नु पर्यो त, हामीले वर्कसिट प्रिपेयर गर्नु पर्यो। सो सुरुमा चाहिँ माथि के लेख्नु पर्यो त, वर्कसिट भनेर लेख्ने है। अनि वर्कसिट चाहिँ यो चाहिँ 10 कलम वर्कसिट छ, किन थाहा छ? किन भनेपछि यसमा चाहिँ पिएनएल एप्रोप्रिएसन एकाउन्ट भन्ने कुरा दिएको छैन, प्रपोज डिभिडेन्ड भन्ने कुरा दिएको छैन। सो त्यस्तो कुरा दिएको छैन भनेपछि चाहिँ हामीले के गर्नु पर्यो त, 10 कलम वर्कसिट मात्रै बनाउनु पर्यो के, 12 कलम वर्कसिट बनाउनु परेन। सो यो 10 कलम वर्कसिट भयो। अनि त्यसपछि हामीले के गर्नु पर्यो त, सुरुमा चाहिँ unadjusted trial balance, adjustment, adjusted trial balance, income statement र ब्यालेन्स सिट गरेर चाहिँ यो डिफ्रेन्ट कलम्सहरू प्रिपेयर गर्ने है। अनि त्यसपछि हरेकको चाहिँ डेबिट र क्रेडिट, डेबिट र क्रेडिट लेख्नु पर्यो। सो यहाँसम्म चाहिँ क्लियर छ। सो फर्मेट चाहिँ सुरुमा लर्न गर्ने, एकदमै सजिलो फर्मेट छ। ओके, सो अब पर्टिकुलर्समा चाहिँ हामीलाई के के दिएको छ त, office equipment, cost of goods sold, cash, debtors, administrative expense, salary, marketing expense, capital, creditors, sale र अनअर्न्ड इन्कम दिएको छ। अनि एडिसनल इन्फर्मेसनमा चाहिँ स्यालेरी पेएबल र अनअर्न्ड इन्कम अर्न्ड भनेर दिएको छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि वर्कसिटमा चाहिँ जो यो अनएडजस्टेड ट्रायल ब्यालेन्स छ नि त्यसमा चाहिँ एडजस्टमेन्टलाई एड गर्नुपर्ने छ भनेपछि एड गर्ने र लेस गर्नु छ भनेपछि चाहिँ लेस गरेर के गर्नु पर्यो त, त्यसलाई एडजस्ट गर्नु पर्यो कि। त्यसपछि हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ। अनि जो यो एडजस्टेड ट्रायल ब्यालेन्स आउँछ यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, या त इन्कम स्टेटमेन्टमा प्लेस गर्नु पर्यो या त ब्यालेन्स सिटमा प्लेस गर्नु पर्यो, तिनीहरूको नेचर अनुसार। इन्कम स्टेटमेन्टमा के आउने भयो, इन्कम स्टेटमेन्टमा चाहिँ एक्सपेन्सहरू, इन्कमहरूको कुरा जे जे छ त्यो चाहिँ यसमा आउँछ। र बाँकी ब्यालेन्स सिटमा त तपाईँलाई थाहा छँदैछ एसेट्स र लाइबिलिटी अनि सेयर होल्डर्स इक्विटी, त्यो चाहिँ ब्यालेन्स सिटमा जान्छ। ओके, सो अब सुरुमा हामीले के गर्नु पर्यो त, हामीलाई एडिसनल इन्फर्मेसनमा स्यालेरी पेएबल भनेर कति दिएको छ त, 6000 दिएको रहेछ है। सो स्यालेरी पेएबल भनेर चाहिँ 6000, अब हामीले के गर्नु पर्यो, कहाँ राख्नु पर्यो भन्ने कन्फ्युज हुन्छ है। सो अब स्यालेरी पेएबल भनेको के हो त, त्यसलाई स्यालेरी ड्यू पनि भनिन्छ, आउटस्ट्यान्डिङ स्यालेरी पनि भनिन्छ है। त्यो भनेको तिर्न बाँकी स्यालेरी। सो त्यसलाई हामीले के गर्नु पर्यो त, त्यसलाई चाहिँ हामीले यसमा एड गर्नुपर्छ, स्यालेरीमा एड गर्नु पर्यो कि नै, आउटस्ट्यान्डिङ स्यालेरीलाई एड गर्नुहुन्छ कि नै तपाईँ। सो आउटस्ट्यान्डिङ स्यालेरीलाई हामीले के गर्नु पर्यो त, एड गर्नु पर्यो। केसँग त, यो स्यालेरी जे छ नि हो यससँग चाहिँ 6000 एड गर्नु पर्यो। र डेबिट र क्रेडिट चाहिँ कन्फ्युज हुन्छ होला है, कहाँनिर गर्दाखेरि एड हुन्छ, कहाँनिर राख्दाखेरि चाहिँ लेस हुन्छ भन्ने कुरा पनि कन्फ्युजिङ हुन्छ। सो हामीले के बुझ्नुपर्छ भन्दाखेरि ल डेबिटलाई हामीले प्लस मान्यौँ, क्रेडिटलाई चाहिँ माइनस मान्यौँ। यसको पनि डेबिटलाई प्लस नै मान्नु पर्यो र क्रेडिटलाई माइनस मान्नु पर्यो। अब आउटस्ट्यान्डिङ स्यालेरी त हामीले एड गर्नुपर्ने छ नि त, सो त्यसलाई के गर्नु पर्यो त, अब कुन साइडमा राखेपछि एड होला त त्यो आउटस्ट्यान्डिङ स्यालेरी? अभियसली डेबिटमा राखेपछि प्लस होला, किनभनेपछि हेर्नुहोस् है यो स्यालेरी भनेर चाहिँ डेबिट साइडमा दिएको छ नि 24,000। अब यसमा हामीले त एड गर्नु छ आउटस्ट्यान्डिङ स्यालेरीलाई, सो त्यही भएर हामीले 24,000 प्लसमा छ र डेबिट साइडमै राखेपछि बल्ल यो चाहिँ के हुने भयो त, एडजस्टेड ट्रायल ब्यालेन्समा प्लस भएर जाने भयो के, बुझ्नुभयो? यो कसरी भयो? किनभनेपछि यो डेबिट साइडमा छ स्यालेरी र हामीले यसलाई एड गर्नुपर्ने छ, त्यही भएर चाहिँ अझै डेबिटमै लेखेको। यो प्लस र यो प्लस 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 हुने भयो नि त। यदि हामीले चाहिँ यो यता माइनस यो के अरे क्रेडिट साइडमा राखिदिएको भए के हुन्थ्यो त, त्यो त लेस भइदिन्थ्यो नि त। हामीले त लेस गर्नु छैन, हामीले त यसलाई एड गर्नु छ, सो त्यही भएर चाहिँ यसलाई हामीले डेबिट साइडमा राखेको। अब एउटा अर्को कुरा के बुझ्नुपर्छ भन्दा जो यो एडिसनल इन्फर्मेसनमा दिएको कुराहरू छ तिनीहरूको चाहिँ टु साइड इफेक्ट हुन्छ, एउटै ठाउँमा मात्रै राखेर हुँदैन। यिनीहरूलाई हामीले के गर्नु पर्यो त, दुईटा ठाउँमा प्लेस गर्नुपर्छ। सो अहिले चाहिँ यहाँ डेबिटमा आइसक्यो, अब हामीले के साइडमा राख्नु पर्यो त, क्रेडिट साइडमा राख्नु पर्यो आउटस्ट्यान्डिङ स्यालेरीलाई। सो 6000 भनेर चाहिँ हामी क्रेडिट साइडमा राखिदिन्छौँ, बुझ्नुभयो? डेबिट र क्रेडिट यिनीहरूलाई एडजस्ट गर्ने हो कि एडजस्टमेन्टहरूलाई दुईटा ठाउँमा राख्नुपर्छ। सो यिनीहरूलाई दुई ठाउँमा राखेपछि बल्ल यिनीहरू एडजस्ट हुने भयो, बुझ्नुभयो? ल भयो नि, यो स्यालेरी पेएबलको आउटस्ट्यान्डिङ स्यालेरी हो, यो एड हुन्छ, त्यही भएर हामीले यसलाई चाहिँ डेबिट साइडमा राखेको। ल अनि अर्को चाहिँ के छ त? अनअर्न्ड इन्कम अर्न्ड भन्ने कुरा दिएको छ। अब यो अनअर्न्ड इन्कम अर्न्ड भनेको के हो अनि फेरि अनअर्न्ड इन्कम भनेको के हो त्यो कुरा बुझ्ने है त। ओके, सो अनअर्न्ड इन्कम भनेको चाहिँ के यस्तो इन्कम हो जो चाहिँ हामीले पायौँ तर त्यसलाई हामीले कमाएको छैन के, बुझ्नुभयो? एडभान्समै इन्कम पाएको त्यसलाई हामी अनअर्न्ड इन्कम भन्छौँ। हामीले काम गरेको छैनौँ त्यसको लागि, तर चाहिँ हामीले त्यो इन्कम पाइसक्यौँ। अब के भयो? अनअर्न्ड इन्कम अर्न्ड भनेको चाहिँ के हो त? हामीले चाहिँ त्यो काम गरे बापत त्यो पाइसक्यौँ के, हामीले जो पैसा पाएका थियौँ नि, हो त्यो काम नगरेर हामीले पैसा पाएको थियौँ, अब चाहिँ हामीले त्यो काम पनि गरिदियौँ अनि फेरि त्यो पैसा पायौँ के, त्यो आफ्नो अर्न गरिसकेको इन्कम भयो। एडभान्समा जो इन्कम पाउँछौँ नि त्यसलाई अनअर्न्ड इन्कम भन्छ। त्यसको लागि चाहिँ के अरे हामीले काम गरेका छैनौँ। र अनअर्न्ड इन्कम अर्न भनेको हामीले काम गऱ्यौँ। अब सो अनअर्न्ड इन्कम अर्न भनेर चाहिँ 4000 रुपियाँ दिएको छ। सो अब यता हेर्नुहोस् है, अनअर्न्ड इन्कम भनेर 5000 छ नि यहाँ ट्रायल ब्यालेन्समा, हामीलाई एडिसनल इन्फर्मेसनमा चाहिँ 4000 रुपियाँ दिएको छ अनअर्न्ड इन्कम अर्न भनेर। सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले 4000 बराबरको काम चाहिँ गरिसक्यौँ भन्ने कुरा बुझ्नु पर्यो के, 4000 बराबरको काम गरिसक्यौँ। सो त्यो हामीले कमाएको पैसा हो। सो के गर्नु पर्यो त्यसलाई? अब यो माथि त के छ, माथि 5000 रुपियाँ छ यो अनअर्न्ड इन्कम। अब के हुन्छ त? अब हामीले 4000 को काम गरिसक्यौँ नि, सो अब के छ त? हामीले त त्यसलाई घटाउनु पर्यो। सो 4000 घटाउने, अब यसलाई चाहिँ डेबिट साइडमा राख्नु पर्यो 4000। ल, अनि अघि चाहिँ जोड्दाखेरि पनि डेबिट साइडमा, अहिले घटाउँदाखेरि पनि डेबिट साइडमा भन्नु होला है। ल यता हेर्नुहोस्, यो स्यालेरी भनेर कुन साइडमा छ त? डेबिट साइडमा छ र डेबिट साइडको हामीले एड गर्नुपर्ने छ, त्यही भएर हामीले डेबिटमै राखेको है। अनि त्यसपछि अब यो के छ त? यो अनअर्न्ड इन्कम अर्नलाई त हामीले घटाउनु पर्ने छ नि त अनअर्न्ड इन्कमबाट। सो अब यसलाई कसरी घटाउने त? यो चाहिँ क्रेडिट छ, यो माइनसमा छ है। अनि त्यसपछि अब घटाउँदाखेरि त हामीले के गर्नु पर्यो? प्लसमै गर्नु पर्यो नि, किनभनेपछि हामीले यसलाई क्रेडिट साइडमा राखेपछि त के हुन्छ, माइनस माइनस त जोडेर जान्छ नि त। सो त्यही भएर चाहिँ त्यो कुरा बुझ्ने कि यो डेबिट साइडमा छ कि क्रेडिट साइडमा छ त्यो कुरा बुझ्नु पर्यो सुरुमा। अनि त्यसपछि जोड्ने घटाउँदाखेरि चाहिँ कसरी घटाउनु पर्छ कसरी जोड्नुपर्छ भन्दाखेरि यो चाहिँ दुईटा लाइक टर्म्स भएन, यो माइनस छ यो प्लस छ, त्यही भएर यिनीहरू दुईटा चाहिँ घट्ने भयो र यो प्लस छ यो पनि प्लस छ, त्यही भएर यो दुईटा जोडिने भयो। यो डेबिटमा छ कि क्रेडिटमा छ त्यो कुराले चाहिँ असर पार्छ है त। ल अब यता चाहिँ डेबिटमा आयो हैन यो अनअर्न्ड इन्कम अर्न। अब तल चाहिँ केमा आउँछ त? क्रेडिट साइडमा 4000। अब यो भनेको हाम्रो इन्कम भयो के, हामीले कमाएको पैसा भयो नि। सो 4000 रुपियाँ के भयो त? हाम्रो इन्कम भयो। अनि त्यसपछि हामीले जो नकमाएर पाएको पैसा थियो त्योबाट त अब 4000 कमाइसक्यौँ। अब हामीले नकमाएको पैसा कति मात्रै हो त? 1000 मात्रै त हो नि। 5000बाट 4000को काम त हामीले गरिसक्यौँ। सो त्यो कुरा बुझ्ने। ओके, ल अब एडजस्टमेन्टको पनि हामीले के गर्नु पर्यो त? टोटल निकाल्ने। यो कति भयो? डेबिट साइडमा चाहिँ 10,000 र क्रेडिट साइडमा पनि 10,000 भयो है यो। ओके, सो अब यो एडजस्टमेन्ट सक्यो हैन। अनि अब एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्नु पर्यो हामीले। एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ कसरी निकाल्ने त? एडजस्टेड ट्रायल ब्यालेन्स भन्दाखेरि ओके, सो यो डेबिट साइडमा छ भनेपछि डेबिट साइडमै राख्नु पर्यो, क्रेडिट साइडमा छ भनेपछि क्रेडिट साइडमै राख्नु पर्यो। ओके, ल यो अब हेरौँ है त, अफिस इक्विपमेन्ट भनेर 1,80,000 दिएको छ हैन। अब यसको एडजस्टमेन्टमा केही इन्फर्मेसन छ त? एडजस्टमेन्टमा केही पनि इन्फर्मेसन छैन। सो त्यही भएर चाहिँ सिधै यसलाई डेबिट साइडमै कति राख्नु पर्यो त? 1,80,000। अनि अर्को चाहिँ के दिएको छ त? कस्ट अफ गुड्स सोल्ड भनेर चाहिँ 1,21,000 दिएको छ। अब यसको पनि एडिसनल इन्फर्मेसन केही थिएन, एडजस्टमेन्टमा केही छ, माइनस प्लस गर्नुपर्ने केही पनि छैन नि त। हो सिधै अब के राख्नु पर्यो त? 1,21,000। ओके, सो अब अर्को चाहिँ के दिएको छ त? क्यास भनेर दिएको छ। यसको पनि एडजस्टमेन्टमा केही दिएको छैन, सो डिरेक्टली 32,000 राखिदिने। अनि डेटर्स भनेर चाहिँ 25,000 राखिदिने। अनि अर्को चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सको पनि एडिसनल इन्फर्मेसन केही छैन, सो सिधै राखिदिनु पर्यो 12,000। तर स्यालेरीको त छ, स्यालेरीको त हाम्रो एडजस्टमेन्ट अघि भर्खरै मिलाएको थियौँ नि स्यालेरीको। सो अब के गर्नु पर्यो त? यो 24,000 प्लस 6,000 गरेर चाहिँ अब एडजस्टेड ट्रायल ब्यालेन्समा कति जाने भयो त? 30,000 जाने भयो। बुझ्नुभयो? यो चाहिँ 24,000, यो चाहिँ 6,000, यो दुइटै जोडेर चाहिँ 30,000 अब एडजस्टेड ट्रायल ब्यालेन्समा जान्छ। ओके, अनि त्यसपछि अब क्यापिटलको पनि एडिसनल इन्फर्मेसन केही छैन, सो सिधै राखिदिनु पर्यो 1,52,000। अनि अर्को क्रेडिटर्सको चाहिँ 25,000। त्यसै गरी सेल्सको पनि केही दिएको छैन एडिसनल इन्फर्मेसन, सो 2,30,000 राखिदिने। अनि त्यसपछि अनअर्न्ड इन्कमको त दिएको छ, सो अब हामीले के गर्ने त अनअर्न्ड इन्कमलाई? अब हामीहरूको जो 5,000 थियो नकमाएको पैसा है, पाउन त पायौँ तर कमाएका थिएनौँ नि, सो त्योबाट 4,000 त हामीले कमाइसक्यौँ, हामीले काम गरिसक्यौँ भनेपछि अब हामीहरूले नकमाएको पैसा 1,000 मात्रै छ कि, 1,000को लागि मात्रै काम गर्नु पर्यो हामीले, बाँकी 4,000 गरिसक्यौँ हामीले। सो त्यही भएर अब कति भयो त 5,000 माइनस 4,000 चाहिँ 1,000 मात्रै के रहेछ त अनअर्न्ड इन्कम रहेछ। ओके, सो अब यो दुईटा जो एडिसनल इन्फर्मेसनमा दिएको छ यिनीहरूलाई नि त्यसै छोड्ने होइन कि, यिनीहरूलाई पनि राखिदिनु पर्यो। डेबिट साइडमा छ भनेपछि डेबिट साइडमा र क्रेडिट साइडमा छ भनेपछि क्रेडिट साइडमा। यो धेरै जस्तोले बिर्सिन्छ के, सो यसलाई नबिर्सिने। यो 6,000लाई क्रेडिट साइडमै राख्नु पर्यो किनभने यो क्रेडिटमै छ, अनि यो 4,000लाई पनि क्रेडिटमा राख्नु पर्यो किनभनेपछि यो क्रेडिट साइडमै छ। ओके, यति हो एडजस्टेड ट्रायल ब्यालेन्सको। अब हामीले के गर्नु पर्यो त यो डेबिट र क्रेडिटको यो टोटल अमाउन्ट निकाल्ने र दुईटै चाहिँ इक्वल आउनुपर्छ। इक्वल आउँदैन भनेपछि चाहिँ रङ हुन्छ, किनभनेपछि यता हेर्नुहोस्, यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको पनि इक्वल आएको छ, एडजस्टमेन्टको पनि इक्वल आएको छ। सो एडजस्टेड ट्रायल ब्यालेन्सको पनि इक्वल आउनुपर्छ, नत्र चाहिँ तपाईँले गरेको रङ हुन्छ। सो अब यसको टोटल चाहिँ कति आउँछ हेरौँ है त, 4,18,000। 4,18,000 चाहिँ डेबिट साइडमा आउँछ र 4,18,000 पनि क्रेडिट साइडमै आउँछ। So debit and credit equal भयो, यसको मतलब हामीले चाहिँ राइट गऱ्यौँ। अब यतिमै चाहिँ सकिँदैन है वर्कसिटको अझै बाँकी नै छ, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बाँकी छ होइन। अब इन्कम स्टेटमेन्टमा मैले भनिसकेँ पर्चेस, सेल्स भयो, अनि त्यसपछि केही एक्सपेन्सहरू भयो होइन, अनि केही रेभेन्यूहरू भयो, त्यो सबै कुरा चाहिँ केमा आउँछ त इन्कम स्टेटमेन्टमा आउँछ र ब्यालेन्स सिटमा चाहिँ एसेट्स, लाइबिलिटी अनि सेयर क्यापिटलको कुरा आउँछ। सो अब हामीले के गर्नु पर्यो त यो जो एडजस्टेड ट्रायल ब्यालेन्सको यो जो अमाउन्टहरू छ नि यिनीहरूलाई चाहिँ हामीले अब कुन साइडमा राख्नु पर्यो त इन्कम स्टेटमेन्टमा राख्ने कि ब्यालेन्स सिटमा राख्ने, तिनीहरूलाई छुट्याउनु पर्यो सुरुमा। त्यही भएर चाहिँ अब यता हेरौँ है, अफिस इक्विपमेन्ट भनेको के हो त? अफिस इक्विपमेन्ट भनेको एसेट हो र एसेट चाहिँ कुन ठाउँमा जान्छ त ब्यालेन्स सिटमा अभियसली। सो यो अफिस इक्विपमेन्टलाई चाहिँ हामीले के गर्नु पर्यो त यो डेबिट साइडमा राख्ने के। ओके, सो अफिस इक्विपमेन्ट भनेको एसेट भयो, किनभनेपछि यो धेरै लामो समयसम्म चल्छ नि त, त्यही भएर सम्पत्ति भयो। सम्पत्ति भनेको एसेट र एसेटलाई हामी डेबिट साइडमा राख्छौँ, यो डेबिटमै छ त्यही भएर डेबिटमै राख्ने है त। अनि अर्को चाहिँ कस्ट अफ गुड्स सोल्ड छ। अब कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ के भयो त हामीले जो सामान बेचेका छौँ त्यसमा लागेको खर्च, कस्ट। सो त्यसलाई चाहिँ हामीले केमा राख्नु पर्यो त इन्कम स्टेटमेन्टमा राख्नु पर्यो। तपाईँले चाहिँ इन्कम स्टेटमेन्ट बनाउँदाखेरि sales revenue minus cost of goods sold गर्नुहुन्छ कि नै हो, त्यही भएर त इन्कम स्टेटमेन्टमा आउँछ नि त। सो यसलाई इन्कम स्टेटमेन्टमै राखिदिने र कति राख्नु पर्यो 1,21,000 र यसलाई चाहिँ हामीले डेबिटमै राख्ने किनभने यो डेबिटमै छ। अनि अर्को चाहिँ क्यास भनेर 32,000 दिएको छ। क्यास भनेको के भयो त एसेट भयो, करेन्ट एसेट हो नि क्यास भनेको त। सो यसलाई चाहिँ हामीले केमा राख्नु पर्यो त ब्यालेन्स सिटको चाहिँ डेबिट साइडमा 32,000। अनि अर्को चाहिँ डेटर्स भनेर 25,000 दिएको छ। सो डेटर्स भनेको के भयो त एसेट भयो र एसेटलाई हामी ब्यालेन्स सिटमा राख्छौँ र डेबिट साइडमा राखिदिने 25,000। ओके, सो नेक्स्ट चाहिँ के छ एडमिनिस्ट्रेटिभ एक्सपेन्स। एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेको के भयो त खर्च भयो र खर्चलाई हामी कहाँ देखाउँछौँ त इन्कम स्टेटमेन्टमा र इन्कम स्टेटमेन्टको चाहिँ डेबिट साइडमा राखिदिनु पर्यो 12,000। अनि नेक्स्ट चाहिँ स्यालेरी भनेर दिएको छ। अब स्यालेरीलाई हामीले कहाँ राख्नु पर्यो त त्यो भनेको त खर्च हो नि, हो खर्चलाई हामी कहाँ राख्छौँ त इन्कम स्टेटमेन्टमा। अब हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यो स्यालेरी भनेर सुरुमा हामीलाई अनएडजस्टेडमा 24,000 दिएको छ नि, यसलाई नै राख्ने होइन के। अब हामीले के गर्नु पर्यो त जो यो एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्ट छ यसलाई नै राख्ने हो के, यो अनएडजस्टेडलाई बिर्सिने। अब हामीले हेर्ने त यो पर्टिकुलर्सलाई हो, तर चाहिँ अमाउन्ट चाहिँ यो एडजस्टेड ट्रायल ब्यालेन्सको अमाउन्टहरू राख्नु पर्यो के। सो अब यो 24,000 होइन, अब 30,000 आउने भयो स्यालेरीमा। सो त्यसलाई चाहिँ हामी डेबिट साइडमा राखिदिन्छौँ इन्कम स्टेटमेन्टको। ओके, अनि नेक्स्ट चाहिँ के छ त मार्केटिङ एक्सपेन्स। मार्केटिङ एक्सपेन्स भनेको पनि के भयो त खर्च भयो र खर्चलाई हामी कहाँ राख्छौँ त इन्कम स्टेटमेन्टमा र त्यसलाई चाहिँ डेबिटमा राख्नु पर्यो किनभने चाहिँ डेबिटमै छ। सो 18,000। ओके, यता यो छुटेको रहेछ ल।
अनि त्यसपछि अर्को चाहिँ के छ त? क्यापिटल। क्यापिटल भनेर 1,52,000 दिएको छ र क्यापिटल भनेको के भयो त? यो भनेको त लाइबिलिटी साइडमा आउँछ नि त, लाइबिलिटी एन्ड क्यापिटल भनेर ब्यालेन्स सिटको। सो यसलाई हामीले कहाँ राखिदिने त? सिधै गएर ब्यालेन्स सिटको क्रेडिट साइडमा 1,52,000। अनि नेक्स्ट चाहिँ के छ त? क्रेडिटर्स। र क्रेडिटर्स भनेको के भयो त? त्यो भनेको लाइबिलिटी भयो र लाइबिलिटीलाई हामी कहाँ राख्छौँ त? ब्यालेन्स सिटमा र ब्यालेन्स सिटको क्रेडिट साइडमा 25,000। ओके, सो नेक्स्ट चाहिँ के छ त? सेल्स। सेल्स भनेर 2,30,000 दिएको छ। सेल्स भनेको के हो? सेल्स भनेको तपाईँले त सुरुमा इन्कम स्टेटमेन्ट बनाउँदाखेरि सुरुमै सेल्स अनि less cost of goods sold यस्तो गर्नुहुन्छ नि त। सेल्स भनेको के भयो त? इन्कम स्टेटमेन्टमा आउने कुरा भयो र यसलाई चाहिँ हामी क्रेडिट साइडमा राखिदिन्छौँ 2,30,000। अनि लास्टमा चाहिँ के छ त? अनअर्न्ड इन्कम भनेर चाहिँ कति दिएको छ त? यो 1000 छ। अब यो 5000लाई हेर्ने होइन कि, किनभने चाहिँ 4000 बराबरको काम हामीले गरिसक्यौँ। अब हामीले पाउनु काम गर्नु बाँकी चाहिँ 1000 रुपियाँको मात्रै छ नि त। सो त्यो के भयो त? त्यो भनेको त लाइबिलिटी भयो नि, हामीले काम गर्न बाँकी, हाम्रो ड्युटी बाँकी छ अझ। सो त्यही भएर त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? ब्यालेन्स सिटमा राख्ने के। यो अनअर्न्ड इन्कमलाई चाहिँ इन्कम स्टेटमेन्टमा राख्ने होइन, किनभनेपछि यो भनेको त हाम्रो लाइबिलिटी हो नि त, हामीले काम गर्न बाँकी छ अझै 1000को, हामीले पैसा मात्रै पाएको हो, हामीले अहिले काम गरेका छैनौँ। सो हामीले अब काम गर्नु पर्यो 1000 बराबरको। त्यही भएर त्यो भनेको हाम्रो लाइबिलिटी भयो र लाइबिलिटीलाई हामी ब्यालेन्स सिटमा राख्छौँ, ब्यालेन्स सिटको क्रेडिट साइडमा। र हामी 1000 किन राख्छौँ भन्दाखेरि हामीले चाहिँ 4000को काम गरिसक्यौँ नि, हो 4000 हामीले अर्न गरिसकेको। सो त्यही भएर चाहिँ हामी 5000 अब राख्दैनौँ, बुझ्नुभयो? हामीले चाहिँ जो यो एडजस्टेड ट्रायल ब्यालेन्समा दिएको छ नि अमाउन्ट हो, यसलाई हेर्ने हो कि अनएडजस्टेडलाई बिर्सिने अहिलेको लागि। ल यो भयो नि। अनि त्यसपछि अब एडिसनल इन्फर्मेसनका कुराहरू छ नि, यिनीहरूलाई पनि हामीले इन्कम स्टेटमेन्ट या त ब्यालेन्स सिटमा राख्नुपर्छ के। सो अब स्यालेरी पेएबल भनेको चाहिँ के भयो त? आउटस्ट्यान्डिङ स्यालेरी भयो र यसलाई चाहिँ हामी कहाँ राख्छौँ त? ब्यालेन्स सिटमा। तपाईँ राख्नुहुन्छ कि नै स्यालेरी ड्यु, आउटस्ट्यान्डिङ स्यालेरी भनेर चाहिँ ब्यालेन्स सिटको लाइबिलिटी साइडमा राख्नुहुन्छ। सो त्यही गर्ने हो। यो भनेको हाम्रो इन्कम होइन, केही पनि होइन के, एक्सपेन्स पनि होइन, इन्कम पनि होइन, यो हाम्रो लाइबिलिटी हो, तिर्नुपर्ने कुरा। सो त्यही भएर 6000लाई चाहिँ हामी कहाँ राख्छौँ त? ब्यालेन्स सिटको क्रेडिट साइडमा, because यो चाहिँ लाइबिलिटी हो। अनि त्यसपछि अर्को चाहिँ के छ? अनअर्न्ड इन्कम अर्न। अब यो भनेको के भयो त? हाम्रो इन्कम भयो नि, बुझ्नुभयो? यो इन्कम हो कि अहिलेको लागि हामीले चाहिँ काम गरेर पैसा कमाएको हो। सो त्यही भएर चाहिँ अब त्यो के भयो त? त्यो भनेको त इन्कम स्टेटमेन्टमा देखाउनु पर्यो नि त। सो त्यही भएर यसलाई चाहिँ हामी इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा राखिदिन्छौँ। यो 1000, यो जो अनअर्न्ड इन्कम भन्ने छ नि, 1000 चाहिँ हाम्रो लाइबिलिटी भयो होइन, काम गर्न बाँकी छ। तर यो 4000को त हामीले काम गरेर पैसा कमाएको हो नि त। सो त्यही भएर चाहिँ यसलाई हामीले केमा राखेको हो त? इन्कम स्टेटमेन्टमा। र त्यो 1000लाई चाहिँ हामीले लाइबिलिटीमा राखेको। टोटल अनअर्न्ड इन्कम 5000 थियो, 5000बाट 4000को काम गऱ्यौँ र यसलाई चाहिँ हामीले इन्कम स्टेटमेन्टको क्रेडिटमा राखेको र 1000को काम गर्न बाँकी छ, that's why that goes to balance सिटको क्रेडिट साइडमा। ओके, ल यति मात्रै छ होइन। अब हामीले के गर्नु पर्यो त? यसको टोटल निकाल्नु पर्यो। तर टोटल निकाल्दाखेरि डेबिट र क्रेडिट इक्वल नआउन सक्छ, त्यही भएर चाहिँ हामीले त्यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ। अब क्रेडिट साइडको टोटल चाहिँ कति आउँछ त? ओके, यो इन्कम स्टेटमेन्टको टोटल निकाल्नु पर्यो है त सुरुमा। सो सुरुमा चाहिँ कति छ यो? 2,34,000। डेबिट साइडमा पनि यति नै राख्ने 2,34,000, किनभने चाहिँ डेबिट साइडमा अहिले कम छ। अब हामीले के गर्नु पर्यो? डेबिट र क्रेडिटलाई त इक्वल बनाउनु छ नि त, र डेबिट साइडमा चाहिँ कति कम छ त्यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त? त्यसमा थपिदिनु पर्यो। र के भनेर लेख्ने भन्दाखेरि नेट प्रफिट भनेर। ल नेट प्रफिट कति भयो त? हाम्रो डेबिट साइडमा चाहिँ कति कम छ? 53,000 कम छ। सो 53,000 चाहिँ हामीले यो डेबिट साइडमा राखिदिने नेट प्रफिट भनेर। डेबिट साइडमा चाहिँ यदि कम छ भनेपछि नेट प्रफिट राख्नुपर्छ, क्रेडिट साइडमा कम छ भनेपछि चाहिँ नेट लस राख्नुपर्छ। किन राख्नुपर्छ थाहा छ? डेबिट साइड भन्ने के हो त? यसमा एक्सपेन्सहरू हुन्छ, लसहरू हुन्छ होइन। क्रेडिट साइडमा के हुन्छ त? इन्कम, रेभेन्यूहरू हुन्छ। सो यदि चाहिँ हाम्रो एक्सपेन्सहरू खर्च चाहिँ कम छ, हाम्रो इन्कमभन्दा खर्च कम छ भनेपछि त हामीलाई फाइदा हुन्छ नि त। सो त्यही भएर चाहिँ यसलाई हामीले के भन्नु पर्यो त? नेट प्रफिट भन्नु पर्यो। र यदि क्रेडिट साइडमा कम हुन्थ्यो भनेपछि हामी चाहिँ नेट लस भन्थ्यौँ कि, किनभनेपछि हाम्रो खर्च धेरै छ, इन्कम कम छ, त्यही भएर चाहिँ हामीलाई घाटा लागेको भन्ने कुरा बुझिन्छ नि त। ओके, यो चाहिँ 53,000 छ होइन नेट प्रफिट। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? अब ब्यालेन्स सिटको क्रेडिट साइडमा राखिदिने 53,000।
यो भनेको त नेट प्रफिट हो नि त। प्रफिटलाई हामीले कहाँ राख्नु पर्यो त? ब्यालेन्स सिटको क्रेडिट साइडमा राख्नु पर्यो, बुझ्नुभयो? यो एउटा यहाँ यो क्लोजिङ ब्यालेन्स, अनि यो भनेको के भयो त? यता गएर ब्यालेन्स सिटको लाइबिलिटीमा आउँछ। तपाईँले लेख्नुहुन्छ कि नै नेट प्रफिटलाई क्यापिटलसँग जोडेर लेख्नुहुन्छ। सो यो नेट प्रफिटलाई चाहिँ हामीले ब्यालेन्स सिटको क्रेडिट साइडमा राखिदिनु पर्यो। यता चाहिँ डेबिटमा छ भनेपछि यता क्रेडिटमा आउने भयो के, बुझ्नुभयो? Debit credit. Okay, ल अब हामीले के गर्नु पर्यो, यो ब्यालेन्स सिटलाई पनि टोटल, यसको पनि टोटल निकाल्नु पर्यो। र यो टोटल चाहिँ कति हुन्छ त? Two lakh eighty seven, sorry, two lakh thirty seven thousand. यो पनि कति भयो त? Two lakh thirty seven thousand. र डेबिट एन्ड क्रेडिट दुइटै चाहिँ इक्वल भयो, ब्यालेन्स सिट चाहिँ मिल्यो। यसलाई चाहिँ हामीले मिलाउनु पर्छ है त, ब्यालेन्स सिटलाई मिलाउनु पर्छ। इन्कम स्टेटमेन्टमा चाहिँ केही सरप्लस या त डेफिसिट ब्यालेन्स हुन्छ होइन। अनि त्यसपछि अन्य, यो एडजस्टेड ट्रायल ब्यालेन्सको पनि टोटल इक्वल हुनुपर्छ डेबिट र क्रेडिट। एडजस्टमेन्टको पनि के हुनुपर्छ त? इक्वल हुनुपर्छ र अनएडजस्टेडको पनि इक्वल हुनुपर्छ। एउटा यो इन्कम स्टेटमेन्टको चाहिँ हुँदैन, किनभने यसमा चाहिँ हामीले नेट प्रफिट या त नेट लस निकाल्न सक्छौँ नि। सो त्यही भएर यो चाहिँ डेबिट क्रेडिट इक्वल हुँदैन, हामीले चाहिँ एडजस्टिङ ब्यालेन्स राख्नुपर्छ यसमा। सो वर्कसिट भनेको यसरी हामी बनाउँछौँ, सिम्पल छ। हामीले चाहिँ केलाई कुन ठाउँमा राख्नुपर्छ, एडलेस गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा बुझ्ने मात्रै हो, बाँकी सबै सजिलो छ। क्वेसन नम्बर 15 सक्यो। अब चाहिँ क्वेसन नम्बर 16 को टर्न। ओके, ल